इनिसिएटिभका सिनियर म्यानेजर तथा फाइनेन्स एन्ड एडमिन हेड प्रकाश पोखरेलज्यूलाई आजको यस प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
साथीहरू नमस्कार। बलियो नेपाल न्युट्रिसन इनिसिएटिभको आयोजनामा यही मिति 2079 साल चैत 22 देखि चैत 27 गतेसम्म Academy, Karnali Cricket Academy, Star Cricket Academy, Janakpur Cricket Academy, Pokhara Cricket Academy तथा पल्सर क्रिकेट एक्सलेन्स सेन्टरलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा T20 फर्मेटमा खेलहरू सञ्चालन हुनेछन्। साथै बलियो नेपाल कप प्रतियोगिताको व्यवस्थापन अन्तर्गतका सम्पूर्ण कार्यहरू समेत अन्तिम चरणमा रहेको सम्पूर्ण पत्रकार साथीहरू समक्ष जानकारी गराउन चाहन्छौँ। खेल क्षेत्रको माध्यमबाट खाद्य स्वस्थ तथा र नेपाल न्युट्रिसन इनिसिएटिभले खेल जगत विशेष गरी ग्रासरुट क्रिकेटको प्रवर्धनका लागि 2078 सालदेखि नै बलियो नेपाल कपको पहिलो संस्करण सफलताका साथ आयोजना गरेको थियो भने यसअघिको बलियो नेपाल कपको दोस्रो संस्करण काठमाडौँ स्थित मूलपानी क्रिकेट स्टेडियमको खेल मैदानमा 2079 असार 1
एसोसिएसनका प्रेसिडेन्ट सञ्जयकान्त सिग्देलज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब जिल्लाको तर्फबाट यो प्रतियोगिताको सफलताको अवसरमा शुभकामना दिन चाहन्छु र पोखरासम्म उहाँहरू आउनु भएको छ। नेपालभरिका चाहिँ एकाडेमीहरूले इलामदेखि लिएर क्रिकेटसम्मका जुन एकाडेमीहरू सहभागी हुँदैछन्, म ती सहभागी टिमहरूलाई चाहिँ पोखरामा स्वागत गर्दै उहाँहरूको चाहिँ जितको शुभकामना दिन चाहन्छु सङ्घको तर्फबाट र यो प्रतियोगिताको पनि सफल आयोजनको शुभकामना दिन चाहन्छु सङ्घको तर्फबाट। र पक्कै पनि हो, यो यस्ता खालको प्रतियोगिताहरू पोखरामा भइराख्यो भने हामीले जुन पोखरा एउटा स्पोर्ट्स हब होइन, खेलकुदको सहर बनाउँछौँ भनेको छ, त्यसलाई चाहिँ यसले थप बलियो बनाउँछ जस्तो लाग्छ। र हामीले पनि यो मैदानमा अब इन्टरनेसनल्ली चाहिँ एउटा गेमहरू गरौँ भन्ने सपना त हामी देखिरहेका छौँ। सँगसँगै यो नेसनलाइज पनि हाम्रो जुन ग्रासरुटमा उहाँले काम गर्दै हुनुहुन्छ, उहाँको यो प्लानिङ नेपालको चाहिँ क्रिकेटलाई हामी जसरी देखिरहेका छौँ, हामी चाहिँ इन्टरनेसनलमा राम्रो पनि गरिरहेको छौँ र त्यसको लागि ग्रासरुट चाहियो नि त होइन। योभन्दा अगाडि अन्डर 19 प्रतियोगिताको यो समापन सभा पश्चात जुन होइन अन्डर 19 खेल्न सकेन, त्यसले गर्दा हामीसँग बेन्च स्ट्रेन्थ जुन थियो हाम्रो त्यहाँ नेपालको बलियो देखिरहेको थिएन। त्यसले गर्दा नेपालले चाहिँ U19मा वर्ल्ड कप खेल्नुपर्छ र त्यसमा पोखरा कतिको सपोर्ट हुनसक्छ, हामी गर्छौँ भनेर उहाँले पनि गऱ्यौँ। राम्रै गरेर नतिजा आयो होइन, नेपालमा अब श्रीलङ्कामा वर्ल्ड कप सहभागी हुँदैछ। त्यस्तै गरी अब हामी 19मा एकाडेमीहरू विशेष गरी काशीको पनि एउटा सपना छ सेन्ट्रल क्रिकेट एकाडेमी। हामी यहाँ सबै पोखरा, काशी लगायत गण्डकी एकाडेमीहरूको पनि यो सेन्टर बन्न सकोस् र धेरै प्रशिक्षार्थीहरू यसमा सहभागी हुन सकुन्, खेलाडीहरू सहभागी हुन सकुन्, त्यसमा कोचहरूको पनि प्रशिक्षण होस् होइन। त्यसमा हामी चाहिँ हाम्रो सिनियर खेलाडीहरूलाई प्रशिक्षक बनाउनलाई उहाँहरूलाई पनि प्रशिक्षण दिन्छौँ। त्यसरी त्यसलाई सेन्ट्रल एकाडेमीको हामी तयार गर्दैछौँ र हाम्रो चाहिँ यो एकाडेमी त्यही कारणले पनि हामीले उहाँलाई पोखरामा स्वागत गऱ्यौँ। यस्ता खालको प्रतियोगिता हुनुपर्छ। हामी पनि जुन सपना हामी देखिरहेका छौँ सेन्ट्रल क्रिकेट एकाडेमीको, यस्तै खालको प्रतियोगिताहरू चाहिँ थप थप हुनुहुन्छ र उनीहरूको पनि सबै कुरा सुनेको हामीलाई पनि एकाडेमीलाई थप डेभलप गर्नलाई चाहिँ अब यसले चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले हामी स्वागत गरेका छौँ। यो प्रतियोगिता लिएर आउने आयोजकप्रति म विशेष आभारी छु र म यहाँहरूको समय र मलाई पनि समय दिनुभयो, धन्यवाद दिँदै पुनः यस प्रतियोगिता
साथै छ। बलियो नेपालको टिमलाई विशेष धन्यवाद। हाम्रो चाहिँ नेपाल क्रिकेटको महान योद्धा र क्याप्टन पारसजीलाई पनि म पोखरामा स्वागत गर्न चाहन्छु। हामी धेरै पहिलाबाट नै अब केन्द्र, प्रदेश, जिल्ला र हेल्पिङ ह्यान्डहरू सहयोगी हातहरूको तर्फबाट हामीहरू लागिरहेका छौँ र यो क्रिकेट ग्राउन्ड अहिले खेल्नको लागि ठिक छ, अरू कुरा नभए पनि खेल्नको लागि ठिक छ। दुर्भाग्य कुरो प्रत्येक वर्ष केन्द्रबाट बजेट भाषणमा आउँछ, पोखरालाई सम्झिन्छ क्रिकेट मैदानलाई, कहिल्यै पनि त्यो न टेन्डर हुन्छ, टेन्डर भयो भने टेन्डरको इभ्यालुएसन गर्दैन र प्रत्येक वर्ष चाहिँ फ्रिज भइरहेको छ। अहिलेसम्म यो पाँचौँ वर्ष हो। अहिले पनि 2 करोड छ, टेन्डर गरेको छ तर इभ्यालुएसन गरेको छैन। र मलाई लाग्छ उनीहरूले यो साल पनि त्यो पैसा युज गर्दैन।
करोडले अन्ततिर लाग्दैछ। पत्रकार मित्रहरूलाई म यस विषयमा कलम चलाइदिनको लागि, अवेरनेसको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको क्रिकेट विकासमा बलियो नेपालले लामो समयबाट चाहिँ ग्रासरुट क्रिकेटदेखि विभिन्न प्रतियोगिता, क्रिकेटिङ समाजको विकास र क्रिकेटमा खेलाडीहरूलाई चाहिँ सहयोग गर्ने, उनीहरूको व्यवस्थापन गर्ने विषयहरूमा चाहिँ उहाँहरूले लामो समयबाट सहयोग गर्दै आउनु भएको छ। यसले नेपालको क्रिकेट अहिले जुन हाइटमा उचाइमा पुगेको छ, उहाँहरू नदेखिने चाहिँ भगवान् हुन् क्रिकेटरहरूको, मैले त्यस्तो सोच्छु। देखिने त क्रिकेट सङ्घ होला, सरकार होला, दुनियाँ अरू मान्छे होला, आइसिसी होला, त्यो माथि टप लेभलमा मात्रै छ। ग्रासरुटमा तपाईँहरू हामी सबै हाम्रो माझमा यस्ता बलियो नेपाल जस्ता हेल्पिङ ह्यान्डहरू, उद्योगपतिहरू, व्यवसायीहरू, तपाईँहरू पत्रकार मित्रहरू सबैले सहयोग गर्नुभयो भने नेपालमा सबभन्दा राम्रो र सफल रङ्गशाला क्रिकेटको हामी पोखरामा बनाउन सक्छौँ, सञ्चालन गर्न सक्छौँ। हामीले 13औँ सातमा इन्टरनेसनल प्रतियोगिता पनि भव्य रूपमा सम्पन्न गरिसकेका छौँ र अस्ति नेसनलको प्रतियोगिता पनि हामीले पोखरामा सम्पन्न गरिसकेका छौँ र ठुल्ठुला प्रतियोगिता पोखरामा हामीले सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। परिस्थितिले साथ दियो भने केही समयमा हामीले अर्को अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता पनि गरौँ भन्ने हामी सोच गरिराखेका छौँ, लागेका छौँ। त्यो नटुङ्गिसकेको हुनाले मैले नाम लिन चाहिनँ। र पारसजी आउनुभएको छ यहाँ हाम्रो बिचमा। क्रिकेटमा पारस खड्का नाम नै काफी छ, अरू विषयमा बोल्न पर्दैन। हामी जुन उचाइमा अहिले क्रिकेट पुगेको थियो, बिचमा लर्काइरहेको थियो पारसजीले टिम छोडेपछि। अहिले फेरि हामी सबै नेपालीहरूले क्रिकेटका खेलाडीहरूलाई सम्मान व्यक्त गरिरहेको बेलामा हाम्रो बिच पूर्व क्याप्टेन हुनुहुन्छ र उहाँ क्रिकेटबाट, नेपालको टिमबाट रिटायर भए पनि क्रिकेटबाट रिटायर हुनुभएको छैन। यो खुसीको कुरा हो। उहाँको जीवन यसरी नै क्रिकेट विकास, डेभलप र क्रिकेट खेलाडी उत्पादनमा लागोस् भन्ने कामना पनि व्यक्त गर्दाखेरि भित्रभित्र पनि अहिले प्रश्न सोध्नुभन्दा पहिले भन्छु, हामी त्यहाँभित्र पनि लडिरहेका छौँ र बाहिर पनि क्रिकेटलाई जोगाउनको लागि सहयोगी हातहरूसित सहयोग मागिराखेका छौँ। हाम्रो पवित्र उद्देश्य भनेको विधि र विधान अनुसार क्रिकेट सङ्घ चलोस् र क्रिकेटलाई चाहिँ कसैको मागी खाने भाँडो नबनाइकन एउटा राम्रो नेपालको नेतृत्व गर्ने क्रिकेट सङ्घ बनोस् भन्ने नै हाम्रो पवित्र भावना हो। हामी त्यसमा लागिरहेका छौँ। सफलता भन्ने कुरा त धेरै समय लाग्छ, हेर्नु सत्यको बाटो हिँड्ने भनेको सजिलो छैन, अप्ठ्यारो हुन्छ। हामी डगमगाएका छैनौँ। पोखरालाई खेलकुद पर्यटनसँग
जी लगायत कास्की जिल्ला क्रिकेट सङ्घको अध्यक्षज्यू सञ्जयकान्तजी, हाम्रो हिसाबले सबैजनालाई र यहाँ उपस्थित सम्पूर्ण हाम्रो खेलकुद पत्रकारज्यूहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। बलियो नेपाल न्युट्रिसन इनिसिएटिभ को तेस्रो संस्करण बलियो नेपाल कप 2023 पोखरामा आयोजना हुन गइरहेको छ। योभन्दा अगाडि बलियो नेपाल न्युट्रिसन इनिसिएटिभले एउटा पोषण क्षेत्रमा काम गर्दा गर्दा पनि उहाँहरूले क्रिकेटलाई प्राथमिकतामा राखेर वर्षै एउटा ग्रासरुट लेभलको क्रिकेट प्रतियोगिता आयोजना गर्दै आउनु भएको छ। र स्पेसली यो प्रतियोगिताको महत्त्व किन छ भन्दाखेरि यसमा राष्ट्रिय स्तरको नेसनल र प्रदेश स्तरीयको खेलाडीहरूले खेलिसकेको भन्दा पनि जो जिल्लाबाट खेलिरहेछन्, जसले एकाडेमी योपालि त अब इन्टर एकाडेमी च्याम्पियनसिप भएको भएर लगभग 6वटा प्रदेशको एउटा एउटा एकाडेमी यो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। र यसले के दर्शाउँछ भने साँच्चीकै नै बलियो नेपालले नेपालको ग्रासरुट क्रिकेटको महत्त्व बुझेर चाहिँ प्रतियोगिताको आयोजना गर्नुभएको छ। र आगामी दिनमा मलाई लाग्छ बलियो नेपाल जस्तो अरू संस्थाहरू लगायत जति पनि हाम्रो क्रिकेटसँग सम्बन्धित स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले ग्रासरुट लेभलको क्रिकेटलाई यदि फोकस गरेर अगाडि बढ्ने हो भने नेपाल क्रिकेट टिमले जुन हालसालै मात्र प्रदर्शन गरेर जसरी नेपाललाई एउटा फेरि विश्वकपसम्म पुग्ने र हामी विश्वकप क्वालिफायरमा जसरी क्वालिफाई भएको छौँ, फेरि पनि नयाँ ऊर्जा र जोस नेपाली क्रिकेट समर्थक लगायत सम्पूर्ण पदाधिकारी लगायत खेलाडीहरूमा देखिएको छ।
अब हामी सबैजना मिलेर चाहिँ नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि जसरी होस् ग्रासरुट लेभलबाट नै एउटा प्रोग्राम्सहरू स्टार्ट गर्नुपर्ने जरुरी छ। महिला क्रिकेट होस्, जुनियर क्रिकेट होस् या सिनियर क्रिकेट होस्, सबै तहको क्रिकेट प्रतियोगिताहरूमा सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको खेलाडीले खेल्ने एउटा राम्रो वातावरण र एउटा प्लेटफर्म। आज एउटा बलियो नेपाल कप भन्ने एउटा प्लेटफर्म र प्रतियोगिता आयोजना हुन गइरहेको छ र साथै आगामी दिनमा यदि साँच्चीकै हामीले नेपाली क्रिकेटलाई अगाडि लाने हो भने चाहिँ यस्तो खालको प्रतियोगिता जिल्लाबाटै प्रदेश हुँदै धेरै नेपालभरि नै यस्तो प्रतियोगिताहरूको आयोजना हुनुपर्छ। र स्पेसली फेरि पनि एउटा राम्रो प्रतियोगिता पोखरामा हुन गइरहेको छ। Pokhara cricket ground as a खेलाडीको रूपले हेर्दाखेरि मलाई लाग्दैन कि हामी संसारमा धेरै ठाउँमा गयौँ भने पनि त्यो क्रिकेट ग्राउन्डबाट देखिने जुन दृश्य छ त्यो अरू कुनै ठाउँबाट हामी देख्न पाउँछौँ। त्यसैले यहाँको राष्ट्रिय खेलकुद परिषद, प्रदेश सरकार लगायत सबैलाई चाहिँ जसरी भए पनि यो पोखरा अन्तर्राष्ट्रिय क्रिकेट मैदानले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले अझ यहाँको भौतिक पूर्वाधारहरूमा ध्यान दिएर अलिकति विकास गरेर चाँडोभन्दा चाँडो नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याम्प पहिला पनि पोखरामा भइसकेको छ र भविष्यमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता यो ग्राउन्डमा आयोजना हुनुपर्छ र यसमा हामीले अलिकता खर्च गर्ने हो भने यो संसारकै उत्कृष्ट एउटा भेन्यूको रूपमा डेभलप हुनसक्छ। त्यसको लागि सम्पूर्ण हाम्रो खेल पत्रकारज्यूहरू लगायत क्रिकेटको स्टेक होल्डर्सहरूले आफआफ्नो पद र जिम्मेवारी लिएर अगाडि बढ्ने हो भने हामीसँग अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला यहीँ छ। त्यसैले फेरि पनि बलियो नेपाल कप भोलिदेखि आयोजना हुन गइरहेको छ। नेपाली क्रिकेट आज जहाँ पनि छ त्यहाँ नेपाली खेलकुद पत्रकारहरूको सपोर्ट र सहयोग बिना यहाँसम्म आइपुग्थेन र जसरी नेपाली क्रिकेटलाई यहाँहरूले माया गर्दै आउनु भएको छ, यो मायाको निरन्तरता रहिरहोस् र सम्पूर्ण छवटा टोली छन्, साथै आयोजक टोली लगायत स्पेसली बलियो नेपाल न्युट्रिसन इनिसिएटिभलाई एउटा फर्मर क्रिकेट प्लेयर र क्याप्टनको हिसाबले धन्यवाद भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you. अब सुरुको फर्स्ट कपल अफ डेजको म्याचेसहरू हेरौँ, किन भन्दाखेरि यो प्रतियोगिताको फर्मेट हेर्ने हो भने सुरुको 4 दिनपछि हामीसँग अलिकति समय पनि छ एलिमिनेटर फाइनल आउन्जेलसम्म। सो सकेसम्म हामी के चाहन्छौँ भने यदि अलिकति चाँडै म्याच सुरु गरेर भए पनि त्यो प्रतियोगिता र त्यो म्याचलाई चाहिँ कन्डक्ट गर्ने। किन भन्दाखेरि अब भनौँ न नेपाल कोही इलामबाट, कोही कर्णालीबाट, कोही काठमाडौँबाट, कोही जनकपुरबाट आइराख्नु भएको छ भने हामी यो चाहँदैनौँ कि उहाँहरू आएर मौसमले उहाँहरूलाई क्रिकेट खेल्ने वातावरण सिर्जना होस्। सकेसम्म उहाँहरूलाई जसरी होस् उस्तै परे T20 भएको भएर त्यसलाई अब हाम्रो टेक्निकल अम्पायर्सदेखि लिएर सबैसँग कुरा गरेर कसरी यसलाई म्याचलाई कम्प्लिट गर्न सकिन्छ त्यो चाहिँ हामी प्लानिङ गर्दैछौँ। होपफुली वेदरले सहयोग सपोर्ट गरोस्। T20 format भएको भएर एटलिस्ट 5 ओभर्ससम्मको म्याच पनि हामी गराउन सक्छौँ। तर यो टुर्नामेन्टको एउटा अर्को जुन फर्मेट हामीले क्रिएट गरेका छौँ त्यसमा कस्तो छ भने तपाईँले ग्रुप टप गरेर पनि फेरि अर्को ग्रुपको टपसँग खेलेर पनि जितेपछि मात्र फाइनल पुग्नुहुन्छ, तर ग्रुप सेकेन्ड सेकेन्ड हुनेले पनि उत्तिकै मौका छ भनौँ न भोलि गएर फाइनलसम्म पुग्नको लागि। त्यसले गर्दा सक्दो हाम्रो प्रयास भनेको जति पनि खेलाडीहरू छन्, टिमहरू छन्, उनीहरूले सक्दोभन्दा बढीभन्दा बढी म्याचेसहरू खेल्न पाउन्।
विनिङ प्राइज
हरूलाई चाहिँ हामीले कसरी चाहिँ उजागर गर्न सक्छौँ भन्ने हिसाबले लिएको छौँ। अब हामीले यसमा यो ठुलो प्राइज त दिन सक्दैनौँ यसमा, तर खेलाडीहरूको प्रतिभालाई कसरी चाहिँ हामीले चाहिँ एक्सपोज गर्न सक्ने भन्ने हिसाबले हामीले चाहिँ लिएको छौँ। अब हामीले थोरै 50,000 चाहिँ प्रथमलाई घोषणा गरेको छौँ भने 25,000 चाहिँ दोस्रो हुने टिमलाई चाहिँ प्राइज डिक्लेयर गरेको छौँ। ट्रफी र मेडलहरू हामीले प्रोभाइड।
बालाजीले टेक्निकल कुरा भनिदिनु भयो। बलियो नेपाल चाहिँ विशेष गरी यो कस्तो भने हामीले ग्रासरुट क्रिकेटको डेभलपमेन्ट र आगामी अब केही वर्षपछि चाहिँ 10-15 वर्षपछि नेपालले चाहिँ टेस्ट नेसन खेल्छ भन्ने हाम्रो मेन अब्जेक्टिभ छ। तर हामीले यो बलियो नेपाल कपमा चाहिँ बलियो नेपालसँग टाइअप गरेर चाहिँ हामीले प्लेयर्सहरू जस्तै छवटा प्रदेशको इलामदेखि कर्णालीदेखि जनकपुरदेखि लिएर तपाईँको चाहिँ लुम्बिनी सबै हाम्रो यो टिमलाई चाहिँ हामीले नै उहाँहरूको बस्न खान सबै आयोजकले पनि दिने एउटा कुरा सबभन्दा राम्रो कुरा यो छ, किनभने क्रिकेट खेल्न एकदम गाह्रो छ। त्यसको लागि बलियो नेपालले चाहिँ यो सबै काम म्यानेज गर्ने गर्छ। र दोस्रो कुरा हामीले विनिङ प्राइज चाहिँ सेकेन्डरी कुरा भयो र हामीले बेसी गरी player man of the match भनेर हामीले 2500 रुपियाँ पर म्यान अफ the match हामीले घोषणा गरेका छौँ। त्यसपछि तपाईँको इमर्जिङ प्लेयरलाई हामीले 5000 रुपियाँ दिने भनेका छौँ र बेस्ट ब्याट्सम्यान र बेस्ट बलरलाई 7-7 हजार र प्लेयर अफ the सिरिजलाई 10,000 दिने भनेका छौँ।
मेन यो प्राइज भन्दा पनि हामीले खेल्ने, क्रिकेट खेल्ने एक्सपोजर जो अन्डर 19 प्लेयर्सहरू चाहिँ खेल्न नै पाइरहेको छैन क्या, म्याच त्यो प्लेयरै प्रोडक्सन भइरहेको छैन। त्यसको लागि हामीले हिजो लुम्बिनी प्रदेशको 12 जिल्लामा गएर इभेन्ट गऱ्यौँ र काठमाडौँमा फेरि 7वटा प्रदेशको इभेन्ट गऱ्यौँ नेसनल लेभलको। र आज फेरि हामीले चाहिँ नेपालमा क्रिकेटको एकाडेमीहरू एकदमै बढी भइरहेछ, तर प्लेयर्सहरूले खेल्ने ठाउँ पाइरहेको छैन। त्यसले गर्दाखेरि खेल्नको लागि, एक्सपोजरको लागि चाहिँ हामीले यो इन्भाइरोमेन्ट पोखरामा, जहाँ हामी पहिला पनि हामीले पिपिएलहरू गरिसकेका छौँ र यो पोखरा चाहिँ यस्तो भेन्यू छ जहाँ one of the best venue छ नेपालमा, यो भेन्यूलाई पनि डेभलप गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी यहाँ आएका छौँ। त्यसले गर्दा प्राइज भन्दा पनि मेन कुरो क्रिकेट नै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले लिएका छौँ।
जी लगायत कास्की जिल्ला क्रिकेट सङ्घको अध्यक्षज्यू सञ्जयकान्तजी, हाम्रो हिसाबले सबैजनालाई र यहाँ उपस्थित सम्पूर्ण हाम्रो खेलकुद पत्रकारज्यूहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। बलियो नेपाल न्युट्रिसन इनिसिएटिभ को तेस्रो संस्करण बलियो नेपाल कप 2023 पोखरामा आयोजना हुन गइरहेको छ। योभन्दा अगाडि बलियो नेपाल न्युट्रिसन इनिसिएटिभले एउटा पोषण क्षेत्रमा काम गर्दा गर्दा पनि उहाँहरूले क्रिकेटलाई प्राथमिकतामा राखेर वर्षै एउटा ग्रासरुट लेभलको क्रिकेट प्रतियोगिता आयोजना गर्दै आउनु भएको छ। र स्पेसली यो प्रतियोगिताको महत्त्व किन छ भन्दाखेरि यसमा राष्ट्रिय स्तरको नेसनल र प्रदेश स्तरीयको खेलाडीहरूले खेलिसकेको भन्दा पनि जो जिल्लाबाट खेलिरहेछन्, जसले एकाडेमी, योपालि त अब इन्टर एकाडेमी च्याम्पियनसिप भएको भएर लगभग 6वटा प्रदेशको एउटा एउटा एकाडेमी यो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। र यसले के दर्शाउँछ भने साँच्चीकै नै बलियो नेपालले नेपालको ग्रासरुट क्रिकेटको महत्त्व बुझेर चाहिँ प्रतियोगिताको आयोजना गर्नुभएको छ। र आगामी दिनमा मलाई लाग्छ बलियो नेपाल जस्तो अरू संस्थाहरू लगायत जति पनि हाम्रो क्रिकेटसँग सम्बन्धित स्टेक होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूले ग्रासरुट लेभलको क्रिकेटलाई यदि फोकस गरेर अगाडि बढ्ने हो भने नेपाल क्रिकेट टिमले जुन हालसालै मात्र प्रदर्शन गरेर जसरी नेपाललाई एउटा फेरि विश्वकपसम्म पुग्ने र हामी विश्वकप क्वालिफायरमा जसरी क्वालिफाई भएको छौँ, फेरि पनि नयाँ ऊर्जा र जोस नेपाली क्रिकेट समर्थक लगायत सम्पूर्ण पदाधिकारी लगायत खेलाडीहरूमा देखिएको छ। अब हामी सबैजना मिलेर चाहिँ नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि जसरी होस् ग्रासरुट लेभलबाट नै एउटा प्रोग्राम्सहरू स्टार्ट गर्नुपर्ने जरुरी छ। महिला क्रिकेट होस्, जुनियर क्रिकेट होस् या सिनियर क्रिकेट होस्, सबै तहको क्रिकेट प्रतियोगिताहरूमा सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको खेलाडीले खेल्ने एउटा राम्रो वातावरण र एउटा प्लेटफर्म। आज एउटा बलियो नेपाल कप भन्ने एउटा प्लेटफर्म र प्रतियोगिता आयोजना हुन गइरहेको छ। र साथै आगामी दिनमा यदि साँच्चीकै हामीले नेपाली क्रिकेटलाई अगाडि लाने हो भने चाहिँ यस्तो खालको प्रतियोगिता जिल्लाबाटै प्रदेश हुँदै धेरै नेपालभरि नै यस्तो प्रतियोगिताहरूको आयोजना हुनुपर्छ। र स्पेसली फेरि पनि एउटा राम्रो प्रतियोगिता पोखरामा हुन गइरहेको छ। Pokhara cricket ground as a खेलाडीको रूपले हेर्दाखेरि मलाई लाग्दैन कि हामी संसारमा धेरै ठाउँमा गयौँ भने पनि त्यो क्रिकेट ग्राउन्डबाट देखिने जुन दृश्य छ त्यो अरू कुनै ठाउँबाट हामी देख्न पाउँछौँ। त्यसैले यहाँको राष्ट्रिय खेलकुद परिषद, प्रदेश सरकार लगायत सबैलाई चाहिँ जसरी भए पनि यो पोखरा अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले अझ यहाँको भौतिक पूर्वाधारहरूमा ध्यान दिएर अलिकति विकास गरेर चाँडोभन्दा चाँडो नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याम्प पहिला पनि पोखरामा भइसकेको छ र भविष्यमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता यो ग्राउन्डमा आयोजना हुनुपर्छ र यसमा हामीले अलिकता खर्च गर्ने हो भने यो संसारकै उत्कृष्ट एउटा भेन्यूको रूपमा डेभलप हुनसक्छ। त्यसको लागि सम्पूर्ण हाम्रो खेल पत्रकारज्यूहरू लगायत क्रिकेटको स्टेक होल्डर्सहरूले आफआफ्नो पद र जिम्मेवारी लिएर अगाडि बढ्ने हो भने हामीसँग अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला यहीँ छ। त्यसैले फेरि पनि बलियो नेपाल कप भोलिदेखि आयोजना हुन गइरहेको छ। नेपाली क्रिकेट आज जहाँ पनि छ त्यहाँ नेपाली खेलकुद पत्रकारहरूको सपोर्ट र सहयोग बिना यहाँसम्म आइपुग्थेन र जसरी नेपाली क्रिकेटलाई यहाँहरूले माया गर्दै आउनुभएको छ, यो मायाको निरन्तरता रहिरहोस् र सम्पूर्ण 6वटा टोली छन्, साथै आयोजक टोली लगायत स्पेसली बलियो नेपाल न्युट्रिसन इनिसिएटिभलाई एउटा फर्मर क्रिकेट प्लेयर र क्याप्टनको हिसाबले धन्यवाद भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you. अब सुरुको फर्स्ट कपल अफ डेजको म्याचेसहरू हेरौँ, किन भन्दाखेरि यो प्रतियोगिताको फर्मेट हेर्ने हो भने सुरुको 4 दिनपछि हामीसँग अलिकति समय पनि छ एलिमिनेटर फाइनल आउन्जेलसम्म। सो सकेसम्म हामी के चाहन्छौँ भने यदि अलिकति चाँडै म्याच सुरु गरेर भए पनि त्यो प्रतियोगिता र त्यो म्याचलाई चाहिँ कन्डक्ट गर्ने। किन भन्दाखेरि अब भनौँ नेपाल कोही इलामबाट, कोही कर्णालीबाट, कोही काठमाडौँबाट, कोही जनकपुरबाट आइराख्नु भएको छ भने हामी यो चाहँदैनौँ कि उहाँहरू आएर मौसमले उहाँहरूलाई क्रिकेट खेल्ने वातावरण सिर्जना होस्। सकेसम्म उहाँहरूलाई जसरी होस् उस्तै गरी T20 भएको भएर त्यसलाई अब हाम्रो टेक्निकल अम्पायर्सदेखि लिएर सबैसँग कुरा गरेर कसरी यसलाई म्याचलाई कम्प्लिट गर्न सकिन्छ, त्यो चाहिँ हामी प्लानिङ गर्दैछौँ। होपफुली वेदरले सहयोग सपोर्ट गरोस्। T20 format भएको भएर एटलिस्ट 5 ओभर्ससम्मको म्याच पनि हामी गराउन सक्छौँ। तर यो टुर्नामेन्टको एउटा अर्को जुन फर्मेट हामीले क्रिएट गरेका छौँ, त्यसमा कस्तो छ भने तपाईँले ग्रुप टप गरेर पनि फेरि अर्को ग्रुपको टपसँग खेलेर पनि जितेपछि मात्र त फाइनल पुग्नुहुन्छ। तर ग्रुप सेकेन्ड सेकेन्ड हुनेले पनि उत्तिकै मौका छ भनौँ न भोलि गएर फाइनलसम्म पुग्नको लागि। त्यसले गर्दा सक्दो हाम्रो प्रयास भनेको जति पनि खेलाडीहरू छन्, टिमहरू छन्, उनीहरूले सक्दोभन्दा बढीभन्दा बढी म्याचेसहरू खेल्न पाउन्।
विनिङ प्राइज
हरूलाई चाहिँ हामीले कसरी चाहिँ उजागर गर्न सक्छौँ भन्ने हिसाबले लिएको छौँ। अब हामीले यसमा यो ठुलो प्राइज त दिन सक्दैनौँ यसमा, तर खेलाडीहरूको प्रतिभालाई कसरी चाहिँ हामीले चाहिँ एक्सपोज गर्न सक्ने भन्ने हिसाबले हामीले चाहिँ लिएको छौँ। अब हामीले थोरै 50,000 चाहिँ प्रथमलाई घोषणा गरेको छौँ भने 25,000 चाहिँ दोस्रो हुने टिमलाई चाहिँ प्राइज डिक्लेयर गरेको छौँ। ट्रफी र मेडलहरू हामीले प्रोभाइड।
पारसले टेक्निकल कुरा भनिदिनु भयो। बलियो नेपाल चाहिँ विशेष गरी यो कस्तो भने हामीले ग्रासरुट क्रिकेटको डेभलपमेन्ट र आगामी अब केही वर्षपछि चाहिँ 10-15 वर्षपछि नेपालले चाहिँ टेस्ट नेसन खेल्छ भन्ने हाम्रो मेन अब्जेक्टिभ छ। तर हामीले यो बलियो नेपाल कपमा चाहिँ बलियो नेपालसँग टाइअप गरेर चाहिँ हामीले प्लेयर्सहरू जस्तै छवटा प्रदेशको इलामदेखि कर्णालीदेखि जनकपुरदेखि लिएर तपाईँको चाहिँ लुम्बिनी सबै हाम्रो यो टिमलाई चाहिँ हामीले नै उहाँहरूको बस्न खान सबै आयोजकले नै दिने एउटा कुरा सबभन्दा राम्रो कुरा यो छ, किनभने क्रिकेट खेल्न एकदम गाह्रो छ। त्यसको लागि बलियो नेपालले चाहिँ यो सबै काम म्यानेज गर्ने गर्छ। र दोस्रो कुरा हामीले विनिङ प्राइज चाहिँ सेकेन्डरी कुरा भयो र हामीले विशेष गरी प्लेयर म्यान अफ the match भनेर हामीले 2500 रुपियाँ पर म्यान अफ the match हामीले घोषणा गरेका छौँ। त्यसपछि तपाईँको इमर्जिङ प्लेयरलाई हामीले 5000 रुपियाँ दिने भनेका छौँ र बेस्ट ब्याट्सम्यान र बेस्ट बलरलाई 7-7 हजार र प्लेयर अफ the सिरिजलाई 10,000 दिने भनेका छौँ। मेन यो प्राइज भन्दा पनि हामीले खेल्ने क्रिकेट खेल्ने एक्सपोजर जो अन्डर 19 प्लेयर्सहरू चाहिँ खेल्न नै पाइरहेको छैन क्या, म्याच त्यो प्लेयरै प्रोडक्सन भइरहेको छैन। त्यसको लागि हामीले हिजो लुम्बिनी प्रदेशको 12 जिल्लामा गएर इभेन्ट गऱ्यौँ र काठमाडौँमा फेरि सातैवटा प्रदेशको इभेन्ट गऱ्यौँ नेसनल लेभलको। र आज फेरि हामीले चाहिँ नेपालमा क्रिकेटको एकाडेमीहरू एकदमै बढी भइरहेछ तर प्लेयर्सहरूले खेल्ने ठाउँ पाइरहेको छैन। त्यसले गर्दाखेरि खेल्नको लागि एक्सपोजरको लागि चाहिँ हामीले यो इन्भाइरोमेन्ट पोखरामा जहाँ हामी पहिला पनि हामीले बिपिएलहरू गरिसकेका छौँ र यो पोखरा चाहिँ यस्तो भेन्यू छ जहाँ one of the best venue छ नेपालमा, यो भेन्यूलाई पनि डेभलप गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी यहाँ आएका छौँ। त्यसले गर्दा प्राइज भन्दा पनि मेन कुरो क्रिकेट नै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले लिएका छौँ।